के यो साँच्चीकै रियल हो कि यो फेक हो? हेलो व्हाट्सअप फ्रेन्ड्स, स्वागत छ मेरो नयाँ भिडियोमा। साथी आज चाहिँ एक ट्विस्ट भयो क्या। हिजो साँझ चाहिँ म अलि ढिलो सुतेको थिएँ, त्यसैले आज बिहान चाहिँ म अलि ढिला नै उठेँ। साथी जब ढिला उठिन्छ नि तब हाम्रो दिमागमा कुनै याद नै रहँदैन, हाम्रो फोकस यति मात्र हुन्छ कि मैले कसरी टाइम म्यानेज गर्ने। अहिले टाइम हेर्ने हो भने ठ्याक्कै 5:30 भइसकेछ। म चाहिँ आज 30 मिनट लेट उठेको छु। अब साथी म स्टार्ट गर्नेछु थोरै एक्सर्साइज गर्न, अनि एक्सर्साइज गरेर लगत्तै जानेछु म university.
A few moments later.
Finally साथी मैले कम्प्लिट गरिसकेँ बिहानको एक्सर्साइज। पसिना चाहिँ भव्य ज्यादा नै आइरहेको छ। अनि अहिले साथी ठ्याक्कै टाइम भएको छ 5:55। साथी अब चाहिँ म युनिभर्सिटीको लागि रेडी भएर युनिभर्सिटी जानेछु। भिडियो चाहिँ कन्टिन्यू गर्नेछु युनिभर्सिटीबाट आएपछि।
A few moments later.
Finally साथी म चाहिँ युनिभर्सिटीबाट आफ्नो रुममा पुगिसकेको छु। अनि साथी अहिले ठ्याक्कै टाइम भएको छ 9:10। अनि साथी अब चाहिँ म स्टार्ट गर्नेछु ब्रेकफास्ट बनाउन।
A few moments later.
Finally साथी मैले कम्प्लिट गरिसकेँ ब्रेकफास्ट बनाएर। साथी मेरो ब्रेकफास्टमा आज के के छ तिमी देख्न चाहन्छौ? साथी अहिले मैले ब्रेकफास्ट पनि कम्प्लिट गरिसकेँ। र साथी आज म बनाउने छु फ्री इनर्जी कार्डबोर्ड भेन्टिलेटर। म तिमीलाई स्टेप बाई स्टेप कार्डबोर्डबाट भेन्टिलेटर बनाएर देखाउँछु जो फ्री इनर्जी हुनेछ। साथी सबैभन्दा पहिला तिमीले यो क्लिप देख एकपटक। साथी तिमीले क्लिपमा देखिसक्यौ होला, तीनवटा रबर र कार्डबोर्डको मद्दतले फ्री इनर्जी कार्डबोर्ड भेन्टिलेटर बनेको छ। तर साथी यहाँ एक ट्विस्ट छ, के यो साँच्चीकै रियल हो कि यो फेक हो? हो, यसैलाई जान्नको लागि म आज बनाउने छु यो भेन्टिलेटर। साथी तिमीले स्टेप बाई स्टेप देख। साथी सबैभन्दा पहिला मैले लिएँ तीनवटा कार्डबोर्डको टुक्राहरू। ओ my God, घुम्यो नि साथी, घुम्यो नि हल्का हैन। फेरि म एकपटक ट्राई गर्छु। वाउ, यो त घुमिहाल्यो नि। तर साथी यो चाहिँ एकैछिन घुम्छ। साथी यो चाहिँ मात्र थोरै घुम्छ तर लगातार घुम्दैन, त्यसैले यो चाहिँ फेक हो। तिमीले जताततै रिल्सहरूमा भिडियोहरूमा देख्न सक्छौ यो चाहिँ फनफनी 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 घुमिरहेको हुन्छ, तर त्यो चाहिँ होइन, त्यो चाहिँ एकदमै फेक हो। यसको रियल शक्ति भनेको मात्र यति हो, यो योभन्दा बढी घुम्दै घुम्दैन। यदि तिमीले यस्तै फ्री इनर्जी घुमिरहेको मिल देख्यौ भने तिमी सोच्नु कि त्यो रियल होइन, फेक नै हो।
यदि साथी सानो तीनवटा रबरको मद्दतले यो घुम्न सक्थ्यो भने एउटा नयाँ ल जन्मिहाल्ने थियो, एउटा नयाँ नियम जन्मिने थियो। अब यदि मैले यहाँबाट पङ्खा लगाएँ भने, यहाँबाट मैले हावा दिएँ भने चाहिँ यो घुमिहाल्छ। फाइनल्ली साथी, हामीले जानिसक्यौँ फ्री इनर्जी कार्डबोर्ड भेन्टिलेटरको सत्यता। जति पनि युट्युब इन्स्टाग्रामका रिलहरूमा देखिन्छन् नि, यो पुरै फेक हो। यदि साथी यो फ्री इनर्जी घुम्थ्यो भने कहानी नै अलग बन्ने थियो क्या। तर के गर्ने, यो चाहिँ फ्री इनर्जी घुम्दै घुम्दैन, मात्र तीनवटा रबरको मद्दतले कसरी घुम्न सक्छ यार। साथी, तिमीले यसको रियालिटी देखिसक्यौ, यो चाहिँ पुरै फेक हो। र साथी, आजको भिडियो चाहिँ यही इन्ड गरौँ। यो भिडियो चाहिँ कस्तो लाग्यो त्यस्तै कमेन्टमा प्रतिक्रिया देऊ र मेरो च्यानललाई सब्सक्राइब गर्न भने भुल्दै नभुल।